नमस्कार। नाइस टेलिभिजनबाट सञ्चालन भइरहेको यो मेलमिलाप सम्बन्धी कार्यक्रम मेलमिलापमा आज हामीले मेलमिलापसँग सम्बन्धित संस्था, दुईटा संस्थासँग कुरा गर्दैछौँ। एउटा सामुदायिक मेलमिलापकर्ता समाज नेपालका अध्यक्ष शोभा बस्नेतज्यूलाई निम्ति गरेका छौँ भने अर्को नेपाल मेलमिलापकर्ता समाजका अध्यक्ष शङ्कर सुवेदीज्यूलाई निम्ति गरेका छौँ। म यहाँहरू दुवैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार,
धन्यवाद।
सबैभन्दा पहिला यो हाम्रो छलफल कुराकानीलाई सुरुवात गर्नुपर्दाखेरि नेपाल मेलमिलापकर्ता समाजको आफ्नो विषयमा, आफ्नो संस्थाको विषयमा तपाईँले गर्दै गर्नुभएको गतिविधि कार्यक्रमहरूको विषयमा थोरै कुरा राखिदिनुहोस् न।
धन्यवाद सन्तोषजी। हामी नेपाल मेलमिलापकर्ता समाजको रूपमा एकल उद्देश्य राखेर 2063 सालबाट हामीले मेलमिलापको क्षेत्रमा काम गर्ने उद्देश्यले यो संस्था स्थापना गरेका हौँ। यसमा हामी विशेष गरी वरिष्ठ अधिवक्ताहरू, न्यायाधीशहरू, पूर्व न्यायाधीशज्यूहरू, अदालतका कर्मचारीहरू र एफएनसिसिआईका चाहिँ व्यवसायीहरू यसमा चाहिँ आबद्ध रहेका छौँ। हामी 63 सालदेखि अनवरत अहिलेसम्म मेलमिलापको क्षेत्रमा यसको संस्थागत विकासमा नेपालमा यसलाई चाहिँ लागू गर्नको लागि भूमिका निर्वाह गर्दै आएका छौँ भन्ने हाम्रो दाबी हो। र यस बिचमा हामीले मेलमिलाप सम्बन्धी ट्रेनरको रूपमा 60 जनाभन्दा बढी हाम्रो चाहिँ राम्रो ट्रेनरहरू हामीले उत्पादन गरेका छौँ। टिओटी लिएका ट्रेनरहरू नै हाम्रो 60 भन्दा माथि चाहिँ हुनुहुन्छ। हामीले दुईवटा राष्ट्रिय स्तरको सम्मेलनहरू पनि गरिसकेका छौँ। एकै छानामुनि राखेर मेलमिलापकर्ताहरूका चाहिँ कुराहरूलाई हामीले छलफल गरेका छौँ। हामीले सुरुदेखि नै यसको आवधिक निर्वाचन गर्ने गरेका छौँ र हामीले यसको चाहिने सदस्यता हामीले क्लोज गर्दैनौँ। हामीले ओपन यसलाई खुल्ला सदस्यता प्रणाली अपनाएका छौँ र केही सीमित मान्छेहरूको मात्रै यो संस्था होइन, आम मेलमिलापकर्ताहरूको साझा संस्थाको रूपमा यसलाई विकास गराउने हाम्रो नीतिगत निर्णय छ। त्यस अन्तर्गत हामीले देशको 1 नम्बर प्रदेशमा, 7 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा हामीले प्रदेश समिति पनि बनाइसकेका छौँ। र हामीले विशेष गरी जोड चाहिने कोर्ट रेफर भन्नाले अदालत प्रेषित भन्दा पनि कोर्ट एनेक्स मिडिएसन, अदालत सन्निहित मेलमिलापलाई हामीले चाहिँ अभ्यास गरिराखेका छौँ। त्यसमा हाम्रो चाहिँ बढी फोकस गएको छ। यसरी हामी काम गर्दैछौँ। अहिलेसम्म हाम्रो मेलमिलापको क्षेत्रमा हामीले केही योगदान पुर्यायौँ भन्ने हाम्रो दाबी छ।
यहाँको भनाइअनुसार एफएमसिसिआई भनेको उद्योग वाणिज्य महासङ्घ अनि तपाईँको संस्थामा जति सदस्यहरू हुनुहुन्छ, सदस्यहरू चाहिँ अदालत सन्निहित मेलमिलाप केन्द्रमा आबद्ध भएको मेलमिलापकर्ताहरू।
हो हो। अधिकांश साथीहरू चाहिँ अदालतमै अदालत सन्निहित मेलमिलाप प्रक्रियामा चाहिँ नै आबद्ध हुनुहुन्छ। हामीसँग हालाकि एफएनसिसिआई अन्तर्गतका कतिपय व्यवसायीहरू जो इन्जिनियर पनि हुनुहुन्छ, कतिपय कन्स्ट्रक्सनको विषय हेर्नु पर्यो भने त्यस्ता पनि हाम्रो चाहिने सदस्यको रूपमा हाम्रो समाजमा आबद्ध हुनुहुन्छ।
शोभा दिदीसँग पनि यही जिज्ञासा राख्न चाहेँ, सामुदायिक मेलमिलापकर्ता समाज नेपालको विषयमा यहाँले आफ्नो केही कुराहरू बताइदिनुहोस् न।
सामुदायिक मेलमिलाप कै कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ नि हामीले यो धेरै वर्ष पहिले 17-18 वर्ष पहिलादेखि यो मेलमिलाप कार्यक्रम चाहिँ देशमा सुरु गऱ्यौँ, जति बेला संविधान पनि आएको थिएन। र जति बेला हामीले मेलमिलापकर्ताहरूलाई तालिम दिएर मेलमिलाप सेवा सुरु गऱ्यौँ, त्यति बेला चाहिँ नि मेलमिलाप सम्बन्धी ऐन नियमावली के पनि आएको थिएन। मतलब कानुनी प्रावधान चाहिँ रूपमा चाहिँ नि यो कानुनी रूपले चाहिँ नि त्यति कानुन प्रावधान प्राप्त भएको थिएन हामीलाई। र जब 2068 सालमा मेलमिलाप सम्बन्धी ऐन आयो, अनि ऐन आइसके पछाडि 2068 सालपछि 69 सालतिर होला कानुन मन्त्रालयमा चाहिँ नि यो मेलमिलाप सम्बन्धी नियमावली बन्ने प्रक्रिया सुरु भएपछि त्यति बेला चाहिँ नि सामुदायिक मेलमिलापकर्ता समाज नेपालको हैन यो चाहिँ नि देशभरिका सामुदायिक मेलमिलापकर्ताहरूको छाता सङ्गठन हो। त्यसलाई प्रतिनिधित्व हुने गरेर र महिलाको पनि प्रतिनिधित्व हुने गरेर चाहिँ नि त्यो नियमावली ड्राफ्टिङ कमिटीमा चाहिँ नि उहाँहरूले मलाई राख्नुभयो 7 जनाको कमिटीमा। त्यसमा बसेर काम गरेपछि जब 70 सालमा नियमावली पनि पछाडि चाहिँ नि हामीले यो मेलमिलापलाई एउटा कानुनी प्रावधान पायौँ, जुन त्यो चाहिँ हाम्रो सबभन्दा खुसीको क्षण हो। तर यो संस्था चाहिँ नि हामीले आजभन्दा एउटा कानुनी रूपले दर्ता भएर काम गरेको त 17-18 वर्ष भइसक्यो, तर कानुनी रूपमा संस्थागत हिसाबले अगाडि छाता सङ्गठनको रूपमा अगाडि बढेको चाहिँ नि 8 वर्ष जति कम्प्लिट भयो र अहिलेसम्म यसमा करिब 8000 सामुदायिक मेलमिलापकर्ताहरू 20वटा जिल्लामा कार्यरत मेलमिलापकर्ताहरू चाहिँ यसका सदस्यहरू छन् र यो नितान्त समुदायमा काम गर्ने मेलमिलापकर्ताहरूको छाता सङ्गठन हुने भएर हाम्रो मेम्बरहरू नै उहाँहरू नै हुनुहुन्छ। र अब यो बढ्दो क्रममा छ, किनभने अब त संविधान आइसके पछाडि स्थानीय सरकार को गठन भएर त्यसमा न्यायिक समिति बनिसके पछाडि न्यायिक समितिले पनि मेलमिलापकर्तालाई प्रयोग गर्ने, मेलमिलाप गराउनु पर्ने त्यस्ता विवादहरू नि भएर मेलमिलापकर्ता त अब देशैभरि हुन्छ र ती मेलमिलापकर्ताहरू चाहिँ नि तालिम प्राप्त ती मेलमिलापकर्ताहरू चाहिँ नि अब यो छाता सङ्गठनमा चाहिँ नि आउने हाम्रो चाहिँ नि ओपन छ होइन। यसरी चाहिँ हामी काम गरिरहेछौँ।
20वटा जिल्लाहरूमा तपाईँहरूको संस्था छ भन्नुभयो, संस्थाले काम गरिरहेको छ, त्यो 20वटा संस्था जिल्लाहरू चाहिँ कुन कुन होला र कसरी काम गरिरहेको छ?
यो 20वटा जिल्लामा चाहिँ नि 7वटा चाहिँ नि यो अलिकति भूकम्प प्रभावित जिल्लाहरू होइन, यो काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, रामेछाप, सिन्धुली, दोलखा यिनीहरू भयो। यिनीहरू चाहिँ नि यो 7वटा जिल्लामा काम त्यहाँका मेलमिलापकर्ताहरूले सेवा दिन थालेको चाहिँ नि 3-4 वर्ष मात्रै भयो, पछि थपेको हो यो। त्योभन्दा पहिला 13वटा जिल्लामा चाहिँ नि यो 17-18 वर्षदेखि नै काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ नि यो सातै प्रदेशलाई छुने गरेर ती 13वटा जिल्लाहरू पर्छन्। त्यहाँ समाजमै बस्ने मेलमिलापकर्ताहरू जो व्यक्तिहरू समाजसेवामा संलग्न भएर पहिल्यैदेखि नै अलिकति सबैले मन पराउने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूले भनेको मान्ने त्यस्तो खालको व्यक्तित्वहरूलाई हामीले चाहिँ नि तालिमहरू दिएर 8 दिनको आधारभूत तालिम दिन्छौँ अनि त्यस पछाडि 5 दिनको उच्च तालिम पनि दिन्छौँ। त्यो बाहेक पनि हामीहरूले चाहिँ नि उहाँहरूलाई विशेष प्रकारको तालिम, किनभने मेलमिलापमा पनि विभिन्न स्पेसलाइज्ड विषयहरू हुन्छ, जस्तो बहुसरोकार हेर्ने बेग्लै भयो भने अलिकति पारिवारिक विवादहरू हेर्ने बेग्लै, जग्गा जमिनहरू हेर्ने बेग्लै, त्यसरी चाहिँ नि हामीले हेरेका छौँ। अहिले अब धेरै खालको विवादमा पनि अब यो पारिवारिक विवाद चाहिँ धेरै सामुदायिक मेलमिलापमा चाहिँ आउने गरेको हुनाले त्यसलाई पनि हामीले अलिकति भनौँ न राम्रो तरिकाले लैजानुपर्छ भनेर चाहिँ नि हामीले अरू खालका तालिमहरू पनि त्यस्तो कोर्सहरू पनि डिजाइन गरेर दिने गरेका छ।
जहाँ सम्बन्धबाट नै विवाद सुरु हुन्छ, जहाँ सम्बन्ध छ त्यहाँ विवाद रहन्छ, जहाँ सम्बन्ध छँदै छैन त्यहाँनिर विवादको गुन्जाइस नै रहँदैन भने जस्तै स्थानीय तहमा नजिकै छरछिमेकमा हुने विवादहरूलाई सरल रूपमा तीकै व्यक्तित्वबाट समाधान गर्दाखेरि चाहिँ गर्नु सकिने चाहिँ सामुदायिक मेलमिलापकर्ताहरूको चाहिँ एउटा राम्रो पक्ष देखियो। जुन अनुसारले अहिले संविधानमै र स्थानीय सरकार सञ्चालन ऐनमै पनि व्यवस्था गरेर अहिले स्थानीय तहमा न्यायिक समितिलाई जुन अधिकार दिएको छ, त्यसरी न्यायिक समितिसँग काम गर्नेको गरिराख्नु भएको अनुभव चाहिँ के कुरा छ भन्ने भनिदिनु।
यस्तो छ, अब फेरि त्यही स्थानीय सरकार आइसके पछाडि हामीहरूले हाम्रा सामुदायिक मेलमिलापकर्ताहरूले काम गर्ने तौर तरिकामा अलिकति फरक आएको छ, जुन हामीलाई अहिलेको यो एउटा चुनौती पनि रहेको छ। किनभने पहिला आफ्नै प्रकारले तत्कालीन गाविस नगरपालिका थ्रु चाहिँ नि काम गरिराख्नु भएको थियो हाम्रो मेलमिलापकर्ताहरूले। अब अहिले आएर चाहिँ नि ती मेलमिलापकर्ताहरूले स्थानीय तहको न्यायिक समितिमा पहिला आफूलाई सूचीकृत गर्नुपर्छ होइन, अनि सूचीकृत गरिसके पछाडि जब विवाद न्यायिक समितिमा आएर दर्ता हुन्छ अनि त्यो दर्ता भएको विवाद उहाँहरूले मेलमिलापद्वारा नै मिलाउनु पर्ने विवादहरूलाई चाहिँ नि हाम्रो मेलमिलाप केन्द्रहरूमा, वडा स्थित मेलमिलाप केन्द्रहरूमा पठाउनुहुन्छ र उहाँहरूले चाहिँ नि त्यो विवादहरूलाई मेलमिलापको माध्यमबाट मिलाउन प्रयास गर्नुहुन्छ। अब यदि मिल्यो भने त मिल्यो भनेर त्यसरी रिपोर्ट पठाउनुहुन्छ न्यायिक समितिलाई फिर्ता, यदि मिलेन भने पनि मिलेन भनेर त्यसको रिपोर्ट चाहिँ पठाउनु पर्ने हुन्छ होइन। त्यस्तो प्रक्रियाबाट चाहिँ अहिले काम गर्न सुरु गरेको हुनाले अलिकति अब मेलमिलापकर्ताहरूलाई पनि, किनभने तालिम लिएर काम गरेको धेरै वर्ष भइसक्यो, उहाँहरूलाई पनि अलिकति भनौँ न पुनर्ताजगी तालिमहरूको आवश्यकता छ। नयाँ नयाँ कानुनहरू निस्केको छ देशमा, भर्खरै हामीहरूले देवानी संहिता पनि गत वैशाख 1 गतेबाट लागू हुने गरेर आएको छ, त्यसमा पनि धेरै कुराहरू पहिलाको भन्दा परिमार्जनहरू भएको छ।
अब हाम्रो मेलमिलापकर्ताहरू भनेको समुदायमा साधारण लेखपढ गर्न जान्नेदेखि लिएर पढे लेखेका व्यक्तिहरूसम्म पनि हुन्छन् होइन। अब त्यस्तो व्यक्तिहरूलाई कानुनको बारेमा थाहा नहुन पनि सक्छ, किनभने कानुन ब्याकग्राउन्डको नहुन पनि सक्छन्। त्यसले गर्दा सामान्य कानुनको बारेमा चाहिँ जानकारी हुनुपर्छ। ती कुराहरू पनि थाहा दिनको लागि पनि हामीले अहिले धेरै थरीको तालिमहरू, छुट्टै प्याकेजहरू बनाएर उहाँहरूलाई अपडेट गर्ने कामहरू गर्नलाई चाहिँ चुनौतीहरू रहेको छ।
अब सामुदायिक को विषयमा केही कुरा गऱ्यौँ होइन। अब कोर्ट रिफर मिडिएसनमा अथवा अदालत सन्निहित मेलमिलाप केन्द्रहरू छन्, त्यसमा चाहिँ यहाँको संस्थाको सदस्यज्यूहरू र सूचीकृत मेलमिलापकर्ताहरू चाहिँ दैनिक रूपमा ओहोरदोहोर गरेर राख्नुहुन्छ, आफ्नो के भन्छ विवाद मिलाउनुको लागि समय दिनुभएको छ। उहाँहरूको विषयमा त्यस्ता केही समस्याहरू, चुनौतीहरू त्यस्तो केही अनुभूति गर्नुभएको छ?
अब एउटा सामुदायिक मेलमिलापमा सफलताको चाहिँ रेट अलि बढी हुन्छ, किनभने त्यो चाहिँ जटिल भइसकेको हुँदैन। जब अदालतमा पक्षहरू आइसक्यो भने पछाडि अदालतमा आइसकेपछि चाहिँ त्यो अलिकति जटिल नै हुँदो रहेछ, त्यसको सफलताको रेट पनि कम छ। त्यसलाई चाहिँ रिसर्च गरेर हेर्ने हो भने त्यो कमै हुन्छ। अर्को कुरा मेलमिलापकर्तालाई एउटा यो पद्धति फेल नहोस् भनेर यो कानुन व्यवसायी जो स्नातक गरेको छ, जो प्रतिष्ठित भइसकेको छ, नाम चलेको कानुन व्यवसायीले मेलमिलाप गर्दाखेरि जम्मा 3 महिनासम्म पटक पटक उसले सिटिङ गर्नुपर्छ। जम्मा चाहिँ नि 5,000 बढीमा 10,000 सिलिङ तोकिदिएको छ न्यायालयले। अब त्यो हिसाबमा व्यावसायिकता र त्यसको चाहिँ परिणाम कसरी आउला, एकैचोटि त्यो बढाउँ भने पनि त्यसले यो पद्धति नै भोलि असफल होला भन्ने डरप्रति हामी पनि सचेत छौँ। राम्रो अपेक्षित परिणाम नआउनुको एउटा कारण चाहिँ नि व्यावसायिकताको विकास हुन सकेको छैन। व्यावसायिकताको विकासको लागि पक्षको सहमतिमै शुल्क निर्धारण गर्ने कुरा छोडिदिनुपर्छ। सिद्धान्त त त्यो उपयुक्त पनि हुन्छ, एक होइन। दोस्रो कुरा चाहिँ यो जिल्ला अदालतभन्दा पुनरावेदन अदालत उच्च अदालतमा चाहिँ गाह्रो हुँदो रहेछ। एउटा पक्षले जितिसक्दो रहेछ। यहाँले उच्च अदालतको रेट अझ कम छ, जिल्ला अदालतको राम्रै छ। जिल्ला र उच्च अदालतको फैसला फरक पऱ्यो र सर्वोच्च गएको छ भने त्यो पनि सम्भावना अलिकति अधिक हुन्छ। त्यसकारणले मेलमिलापकर्ताहरू अहोरात्र समय दिनुभएको छ, खट्नु भएको छ, लाग्नु भएको छ, तर यसको परिणाम आएन भन्ने चाहिँ जो गुनासो छ हामी त्यो सुनेका छौँ, जानकारी छ हामीलाई। तर त्यसको कारणले मेलमिलापमा बसेको कारणले, मेलमिलापमा चाहिँ नि सिटिङ सेसन चलाएको कारणले पछि चाहिँ नि त्यो मुद्दा फेरि कुनै तहमा पुगेर कुनै अवस्थामा पुगेर मिलेको पनि छ।
मैले जिज्ञासा राख्न खोजेको मेलमिलापकर्ताहरू स्वयं आफू यो अहिले शुल्क र पारिश्रमको कुराहरू भयो, टेक्निकली रूपमा मेलमिलाप गराउने क्रममा होइन अदालतबाट 3 महिनाको समय एकैचोटि दिँदैन होला जस्तो लाग्छ मलाई, पटक पटक गरेर दिएको हुन्छ। त्यो समय र त्यो वातावरण मैले सुन्दैछु सर्वोच्च अदालत, जिल्ला अदालतका मेलमिलाप केन्द्रहरूमा 1 घन्टे मेलमिलाप भन्ने सुनिन्छ। एकै घन्टामा जुन समयमा मेलमिलापको छलफल गराउनु पर्ने, त्यसको लागि पनि फेरि मेलमिलापको समय सेटिङको टाइम मिलाउनुको लागि पनि 15-20 दिनपछि अथवा 7-8 दिनपछि मात्रै समय आउने, त्यो समयको कुरा चाहिँ मैले गर्नु।
होइन, एउटा समयको कुरा छ। वास्तवमा चाहिँ नि एक हप्तामा मेलमिलाप गराएर ल्याउनु भनेर अदालतले आदेश गरिदिएको छ बेन्चले। अब पक्षहरू एक त टाढा छ, एक हप्तामा आउन सक्ने परिस्थिति बनेको हुँदैन। अर्को कुरा चाहिँ नि एक हप्तामा सेसन राख्ने समय नै हुँदैन। त्यसकारणले मेलमिलाप केन्द्रको व्यवस्थापन एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। त्यहाँ रहने कर्मचारी र मेलमिलाप गराउने, मेलमिलाप सत्र सञ्चालन गर्ने केन्द्र, उपयुक्त ठाउँ, उनीहरूको चाहिँ नि छुट्टै एकान्त वार्ता गर्ने ठाउँ, संयुक्त वार्ता गर्ने ठाउँ, धेरै मुद्दा अहिले सिफारिस भएर गएको छ, रिफर भएर आएको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ नि समय मिलेको छैन। अब यसको लागि त काहीँ त टेलिफोन छुट्टै वास्तवमा मेलमिलाप केन्द्रलाई एउटा डाइरेक्ट लाइन दिनुपर्छ, त्यो पनि समस्या छ। दुईजना कर्मचारी दिएको छ, उनीहरूले केही गर्न चाहिँ भ्याएकै छैनन्। त्यस कारणले अलिकति चाहिँ त्यहाँ मान्छे पनि थप्नुपर्ने अवस्था छ, ठाउँ पनि चाहिँ उपलब्ध गराउनु पर्ने अवस्था देखिन्छ। अहिले फेस हामीले चाहिँ नि भोगिरहेको समस्या चाहिँ नि यो हो।
अहिले केही समय विश्राम लिन चाहन्छु।
नमस्कार, म वीणा देवी राई, मेरो घर खोटाङ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको उपप्रमुख। म वास्तवमै धेरै खुसी लाग्यो, यो नेपालमै पहिलोपल्ट नाइस टेलिभिजन र मेडिसन नेपालद्वारा जुन मेलमिलाप सम्बन्धी एउटा नयाँ कार्यक्रम लिएर आउनुभएको सुन्दाखेरि धेरै खुसी लागेको छ र यस कार्यक्रमले निरन्तरता पाओस् भन्ने पनि मेरो कामना छ र यस टेलिभिजनलाई पनि हार्दिक शुभकामना। स्थायी रूपमा यो टेलिभिजनले चाहिँ जनताको जुन समस्याहरूको बारेमा बोल्ने एउटा माध्यम बनोस् र जुन यो एउटा कार्यक्रम मेलमिलाप सम्बन्धी अहिले ल्याउनलाई तयार गरिरहनु भएको रहेछ, यसको लागि म धेरै खुसी लागेको छ र यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म इन्दिरा कार्की, विराटनगर महानगरपालिकाको उपप्रमुख। सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु नाइस टेलिभिजनलाई। र नाइस टेलिभिजन भर्खरै आए पनि केही जिल्लामा मात्रै जनताहरूले यसको हेर्न पाएका छन् यो टेलिभिजन। म यहाँ यो टेलिभिजनको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु र चाँडोभन्दा चाँडो हाम्रो सबै जिल्लामा नेपालभरि यो टेलिभिजन चाहिँ छाओस्, यो टेलिभिजन चाहिँ सफलताको यो टेलिभिजनको शुभकामना दिन चाहन्छु।
नमस्कार, म कल्पना राई, सोलुखुम्बु नगरपालिकाको प्रमुख। सर्वप्रथम त म यो अहिले भर्खर सुरु हुन लागिरहेको नाइस टेलिभिजन र मेडिसन नेपालको सहकार्यमा मेलमिलाप सम्बन्धी जुन कार्यक्रम टक सो कार्यक्रम सञ्चालन हुन लागिरहेको छ, यसले जनतामा सुख शान्ति समृद्धि कायम राखोस् र यसको चाहिँ निरन्तरताको लागि म चाहिँ हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु।
म विमला राई, मेरो घर खोटाङ, म हलेसी तुवाचुङ नगरपालिकाको उपप्रमुख। र यो जुन टेलिभिजनमा यो महत्त्वपूर्ण न्यायिक समितिको मेलमिलाप सम्बन्धी टक सो कार्यक्रम छ, यसको म निरन्तरताको कामना गर्छु र यो महत्त्वपूर्ण विषय राख्नुभएकोमा यस टेलिभिजनलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
जस्तो ललितपुर महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले एउटा मेलमिलापको छुट्टै केन्द्र पनि स्थापना गरेका छौँ। वास्तवमै भन्नुपर्छ यो 753वटा स्थानीय तहहरूमध्ये ललितपुर महानगरपालिका यस्तो एउटा महानगरपालिका हो, त्यो चाहिँ सबैभन्दा पहिला उसले मेलमिलाप सम्बन्धी ट्रेनिङ सञ्चालन गर्यो र त्यो ट्रेनिङ सञ्चालन गरिसकेपछि हामीले हरेक इस्युहरूलाई मेलमिलापको माध्यमद्वारा हामीले निरूपण गर्दैछौँ भने अर्को हाम्रो इजलास पनि सञ्चालन गरेका छौँ। मेलमिलापमा भएका कुराहरू मेलमिलापमा टुङ्गिन्छन्, यदि नभएका त्यसलाई मेलमिलाप केन्द्रमा निरूपण हुन नसकेका कुराहरू हामीले इजलासमा लगेर टुङ्ग्याउने गरेका छौँ। ललितपुर महानगरपालिकाले आफूले हामी निर्वाचित भइसकेपछि मेलमिलाप केन्द्र र इजलासको माध्यमबाट नै हामीले यस्ता केसहरूलाई चाहिँ निरूपण गर्ने गरिरहेका छौँ।
विश्रामपछि पुनः स्वागत गर्दै म यो हाम्रो छलफल बृहत मेलमिलाप संवादको क्रमलाई अगाडि बढाउन चाहन्छु। शङ्कर दाई, यहाँसँग मेरो जिज्ञासा एउटा, अदालत सन्निहित मेलमिलापको क्रममा ऐनले र नियमावलीले व्यवस्था गरेका जुन अहिले फीको कुराहरू आयो, पारिश्रमिक कुराहरू आयो, विवाद मिलाएको खण्डमा मैले सुन्नमा आएको छु, ऐनमा हेरेको पनि छु, सामान्य केही बक्स्याउने र केही कोर्ट फी मिना हुने भन्ने व्यवस्था छ जस्तो लाग्छ। त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
अब पहिले त यो पनि थिएन, पछि संशोधनबाट यो ल्याइएको हो, ऐनमा सुरुमा थिएन। अब हामीले नै अनुरोध गऱ्यौँ यो ऐन नियम बनाउने सन्दर्भमा चाहिँ। अब मान्छे मिल्न चाहन्छ, आर्थिक रूपमा चाहिने उसलाई नोक्सान पर्छ, त्यो बेहोर्न सक्दैन भनेपछि र मेलमिलाप पद्धतिलाई प्रवर्धन गर्नलाई चाहिने यो जरुरी छ। केही न केही हामीले राहत दिनुपर्छ मेलमिलापलाई चाहिने अगाडि बढाउन चाहन्छन् भने भन्ने उद्देश्यले यो ऐनमा आयो। तर बेन्चको चाहिने अथवा इजलासको अदालतको चाहिने न्यायाधीशहरूमा केही विविधता पाइन्छ यसको प्रयोगमा। कसैले त्यो सुविधा दिएको देखिन्छ, कसैले चाहिने त्यसमा अलिकति गाह्रो मानेको देखिन्छ। वास्तवमा नियमावलीमा चाहिने दुईवटा कुरा छ, एउटा कोर्ट फी फिर्ताको कुरा गरेको छ होइन, राखेको कोर्ट फी फिर्ता हुने कुरा व्यवस्था गरेको छ भने अर्को चाहिने कोही जरिवाना कैद भएको ससाना चाहिने मुद्दाहरू हुन्छन् नि, त्यस्तोमा चाहिँ कैद जरिवाना भएको छ तल्लो अदालतबाट, मानिलिउँ जालसाजीमा अरू त्यस्तै कुनै मुद्दामा उच्च अदालत तहमा सर्वोच्च अदालत तहमा आएर मिलापत्र हुने हो भनेदेखि त्यो मिना, त्यो जरिवाना, त्यो कैदलाई पनि केही मिना दिन सक्ने चाहिँ व्यवस्था पनि यसमा राखिदिएको छ।
अब यसको अभ्यासमा चाहिँ नि एकरूपता पाइँदैन। वास्तवमा यो अदालतबाटै सर्वोच्च अदालतले नै अथवा मेलमिलाप परिषदले नै एउटा एकरूपता ल्याउनलाई काम गर्नुपर्छ जस्तो लाग्छ। यो आफैमा ठिकै छ यो व्यवस्था
भनेपछि यो कुराहरू गर्दाखेरि अदालत र नियमावली अथवा मेलमिलाप सम्बन्धी ऐन र नियमावली दुवै सकेसम्म विवादित पक्षहरू खर्चिलो नहोस् भन्ने मनसाय र अवधारणा छ भन्ने यसरी बुझ्न सकिन्छ।
छ। मेलमिलाप प्रक्रियाबाट विवाद टुङ्ग्याउन् भन्नको लागि नै ऐन कानुन नियमले पनि व्यवस्था गरिदिएको छ।
भनेपछि मेलमिलाप प्रक्रियामा प्रवेश गर्यो भनेदेखि त्यो कम खर्चिलो हुन्छ, झन्झटिलो छैन, आफ्नो विवादलाई आफै निर्णय गर्न सक्छ, आफै आफै त्यो विवादको मालिक हुन सक्छ भन्ने कुरोमा दर्शकसम्म बुझाउन सकिन्छ।
प्रेरित गर्न खोजेको छ पक्षहरूलाई, सेवाग्राहीहरूलाई।
सामुदायिक मेलमिलापको कुरा गर्ने बेलामा अहिले मानवाधिकार र लैङ्गिक न्यायको कुराहरू धेरै भइरहेको छ, समावेशीका कुराहरू पनि भइरहेछ। धेरै विवादहरूमा एउटा शब्द प्रयोग गरेको कारणले गर्दा मानव अधिकार मैत्री अथवा लैङ्गिक मैत्री शब्द प्रयोग नगर्दाखेरि विवादित पक्षहरू उठेर भड्केर त्यसले अर्को ठुलो सङ्कट ल्याएको पनि उदाहरणहरू सुन्नुमा आइन्छ। यो सम्बन्धी मैले सुन्नुमा आएको छ, यो सम्बन्धी तपाईँहरूको संस्थाबाट केही योजना अथवा नीतिहरू रणनीतिहरू निर्माण गर्दैछौँ भन्ने भएको छ, त्यसको विषयमा के कुरा राखिदिनुहोस् न।
यस्तो छ, मेलमिलाप भने सामुदायिक मात्रै होइन, यो सबै मेलमिलापमा मेलमिलापकर्ताले तालिम लिँदाखेरि नै उसले चाहिँ नि एकदमै स्पष्ट बोल्नुपर्छ, कसैलाई पक्षपात गरेर बोल्नु हुँदैन, कसैको पक्ष लिएर बोल्नु हुँदैन, सभ्य भाषा प्रयोग गर्नुपर्छ, सबैलाई समान रूपले चाहिँ व्यवहार गर्नुपर्छ, एउटालाई बढी उ गर्ने अर्कोलाई चाहिँ नि अलिक होच्याउने त्यसरी गर्न पाइँदैन। सब दुवै पक्ष मेलमिलापकर्ता हाम्रा लागि भनेको बराबर हो भन्ने हिसाबले चाहिँ नि तालिम पनि दिएको हुन्छ र त्यही अनुसार मेलमिलापकर्ताले व्यवहार गर्नुपर्छ। र त्यो व्यवहार गर्ने क्रममा चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो सामाजिकरण प्रक्रियामा हामीहरूकोमा भेदभाव त छ होइन, महिला र पुरुषको बिचमा भेदभाव छ होइन, अब भनिने तल्लो जात माथिल्लो जात, यो धर्म संस्कृति हाम्रो विभिन्न खालका कुराहरू समाजमा त छन्। हामी जस्तो रूपमा हुर्कँदै आएको हुन्छौँ त्यो कुरालाई नै फलो गरेर हुन्छ हामीले। त्यसले गर्दा हाम्रा मेलमिलापकर्ताहरू पनि त्यही समाजका हुन्। त्यही भएर अब त्यही समाजमा हुर्केका मेलमिलापकर्ताहरूले कहिलेकाहीँ उहाँहरूबाट पनि त्यस्ता खालका शब्दहरूको प्रयोग अथवा होइन दुवैलाई समान व्यवहार नगर्ने कुराहरू, सद्भाव नदेखाउने कुराहरू भएको खण्डमा चाहिँ नि मेलमिलाप सफल हुँदैन भन्ने मान्यतालाई टेकेर चाहिँ नि हामीले यो सामाजिक जुन लैङ्गिक समानता र सामाजिक समावेशीकरणको कन्सेप्टलाई पनि मेलमिलापकर्ताहरूलाई चाहिँ बुझाउनु पर्छ भन्ने हिसाबले चाहिँ नि त्यो खालको रणनीति जुन हाम्रा सामुदायिक मेलमिलापकर्ताहरू एउटा मेलमिलापकर्ता भएर काम गर्दाखेरि चाहिँ नि यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अवधारणालाई पनि आत्मसात गरेर चाहिँ नि काम गर्नुपर्छ भनेर उहाँहरूको लागि एउटा रणनीति चाहिँ नि हामीले बनाइदिएको छौँ।
हुन्छ, त्यस्तै मेलमिलाप नेपाल मेलमिलापकर्ता समाजका अध्यक्षज्यूबाट केही छुटेका कुरा र समेट्नु पर्ने केही कुराहरू छन् भने केही कुरा राखिदिनुहोस्।
समेट्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब मेलमिलाप परिषदको चाहिँ यो संरचना नै हामीले परिवर्तन गर्नुपर्छ। सुरुमा यसलाई एउटा अदालतले चाहिँ नि गार्जियनसिप दिनु ठिक हुन्छ भनेर आएको ठिकै छ। अब यति व्यस्त सर्वोच्च अदालतको बालवाला न्यायाधीश यसमा अध्यक्ष भएर काम गर्दाखेरि यसमा दिन सक्ने समय दिन सक्नु भएको छैन, दिन गाह्रो भएको छ, त्यो हामी बुझ्छौँ। त्यसकारणले मेलमिलाप परिषदको अध्यक्ष चाहिँ पूर्णकालीन मान्छे चाहिने व्यक्तित्व चाहिँ हुनुपर्छ। त्यसरी हामीले चाहिँ त्यसको संरचना परिवर्तन गर्नुपर्छ। सर्वोच्च अदालतको रजिस्ट्रारज्यू पनि त्यत्तिकै व्यस्त जीवन हो उहाँको। त्यसकारणले यहाँको सदस्य सचिव पनि त्यस्तै गरी के छ भने पूर्णकालीन हुनुपर्छ, अनि मात्रै चाहिँ उहाँहरूले समय दिन सक्नुहुन्छ र मेलमिलापको क्षेत्रमा केही योगदान पुग्न सक्छ। र केही सदस्यको सम्बन्धमा पनि हामीले त्यो संरचना नै रिभ्यू गर्नुपर्छ, एउटा ऐन संशोधनको प्रक्रियामा जानुपर्छ भन्ने कुरा यो राख्न चाहन्छु। अर्को अब हामीले मेलमिलापको क्षेत्रमा यो समुदायमा सामुदायिक मेलमिलाप र अदालत सन्निहित मेलमिलापको लागि केही विशिष्ट पक्षहरू फरक फरक छन् नि, त्यसको लागि चाहिँ नै हामीले यो कोर्स हामीले जो बनाउँदैछौँ, पाठ्यक्रम हामीले जुन परिमार्जन गर्दैछौँ, त्यसमा चाहिँ अनिवार्य विषय र ऐच्छिक विषय भनेर राख्न पर्यो।
अनिवार्यता दुवै मेलमिलापको लागि त्यो अनिवार्य विषय पर्छन्, त्यो पाठ्यक्रममा रहने भयो। ऐच्छिकमा चाहिँ कोर्ट रिफरमा जाने हो भने, अदालत सन्निहितमा जाने हो भने यो कोर्स थप ट्रेनिङमा लाने, समुदायमा काम गर्ने गरी गर्ने हो भनेदेखि यति कोर्स चाहिँ फेरि थप चाहिँ ऐच्छिक के छ भन्दाखेरि कार्यक्रमको रूपमा लाने गरी त्यो बनोस्। परिषदको सदस्यज्यू पनि हुनुहुन्छ शोभाजी, यो यसरी चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र यो कुरा म सुझावको रूपमा राख्न चाहन्छु। र यसको व्यावसायिकरण गर्नको लागि मेलमिलापकर्ताको व्यावसायिकरण गर्ने हो भने हामीले यो राज्यको चाहिँ दायित्वभित्र यसलाई राख्नु पर्यो। न्यायमा सहज पहुँच अन्तर्गत यो राज्यको दायित्व हो कि राज्यले दायित्व बिहोर्नु पर्यो, नभए मेलमिलापकर्ताको पारिश्रमिकमा पक्षहरूलाई चाहिँ सहमतिमा हुने गरी चाहिँ छोड्ने काम गरियो भने राम्रो परिणाम आउला।
यसरी बुझ्न सकिन्छ, यसरी बुझ्न सकिन्छ। त्यसो हो भने दर्शकवृन्दहरू, अथवा मेलमिलाप कर्ताहरू व्यावसायिक हुनुपर्छ भन्ने एउटा तर्क रहेको छ, एउटा अभिमत रहेको छ भने मेलमिलाप प्रक्रिया स्वयं नै निःशुल्क भोलिन्टियर र समाजसेवा उन्मुख हुनुपर्छ भन्ने एउटा तर्क रहेको छ। यसरी दुईटा तर्कको बिचको कुरा नै अहिलेको लागि मेलमिलाप प्रक्रियाको कुराहरू भएको छ भनेर बुझ्न सकिन्छ।
होइन, मिल्छ। जस्तो म अलिकति थपौँ है, जस्तो कोहीलाई म मेलमिलापलाई सेवाको रूपमा काम गर्छु भन्ने होला कोही मेलमिलापकर्तालाई भने उसले त्यसरी काम गर्न पाउनुपर्छ। कोही होइन म व्यावसायिक मेलमिलापकर्ता बन्न चाहन्छु भन्यो भने त्यो पनि अवसर हुनुपर्छ। मेलमिलाप काम गर्नको लागि सामुदायिक र कोर्ट मात्रै होइन नि त, अरू क्षेत्र पनि त छ नि त होइन। कत्रा ठुला ठुला व्यावसायिक जुन प्रोजेक्टहरू छन्, हाम्रा परियोजनाहरू हुन्छन्, हाइड्रो पावर प्रोजेक्टहरू हुनसक्छ, ठुल्ठुला चाहिँ नि बाटो रोड कन्स्ट्रक्सनका कुराहरू हुन सक्छन् होइन। ठुल्ठुला अरू प्रोजेक्टहरूमा पनि त ब्याङ्किङ सेक्टर छ, उद्योग वाणिज्यका सेक्टरहरू छन्। त्यो सेक्टरहरूमा काम गर्दाखेरि पनि त त्यहाँ पनि त मेलमिलाप त प्रयोग हुन्छ, ऐनले त बोलेको छ त्यो क्षेत्रमा पनि मेलमिलाप गराउन सकिन्छ भनेर। त्यही भएर त्यो पाटो चाहिँ नि अलिकति अहिले नेपालमा चाहिँ मिसिङ भइरहेछ।
मेलमिलापको तालिमहरूमा उच्च स्तरीय तालिम भयो, आधारभूत मेलमिलाप तालिम भयो, पुनर्ताजगी तालिम भयो। त्यसको अलावा अर्को विशिष्टकृत स्पेसल तालिम भनेर वाणिज्यसँग विवाद हेर्ने भिन्दै, अनि पारिवारिक सम्बन्धका रिलेसनका विवादहरू हेर्ने भिन्दै र ल्यान्ड एन्ड नेचुरल रिसोर्स भूमि र प्राकृतिक स्रोतसँग सम्बन्धित विवादहरू हेर्ने भनेर तिनवटा विशिष्टकृत तालिम पनि को पनि परिकल्पना गरिएको छ,
आवश्यक पर्यो अब त।
होइन, त्यो गरेको छ।
परिकल्पना गरिएको छ।
अहिलेको आधारभूत तालिममा हामीले त्यसलाई छुवाएको छौँ दुई तिनवटा कुराहरू, जस्तो यहाँ विवाद भन्दा बहुसरोकारको विवादलाई पनि छुवाएको छौँ आधारभूत तालिममा। अहिले अब आधारभूत तालिममा चाहिँ सबै कुरो सिकाएर सकिँदैन, किनभने मेलमिलापकर्ता नै बनाउनु छ, उसलाई स्किल दिनु छ। खास त हामीले उसलाई त त्यो सिप दिने हो होइन बेसिक तालिममा, तर अलिकति परिचयात्मक हिसाबले बहुसरोकारको कुरो, व्यापारिक जुन कमर्सियल मिडिएसनका कुरो, कोर्ट मिडिएसनको कुरो हाल्न चाहिँ हालेका छौँ, तर त्यसको लागि फेरि छुट्टै स्पेसल ट्रेनिङ गर्नुपर्छ। त्यो चाहिँ नि उच्च तालिममै राख्ने कि भनेर त्यसरी पनि कुरा भएको छ। जस्तो डक्टर भयो भने एउटा डक्टरले एमबिबिएस गरेपछि डक्टर हुने भयो होइन, तर ऊ के को डक्टर स्पेसलाइज चाहिँ केमा गर्ने भने जस्तै मिडिएटरले पनि त्यो गर्न सकिन्छ, एकदमै मजाले गर्न सकिन्छ। मिडिएटर चाहिँ भयो सामान्य मिडिएटर, उसले यसो विवादहरू मिलाउँछ, तर पारिवारिक विवाद आयो भने त्यो पारिवारिक विवादैको विशेष तालिम लिएको चाहिँ नि मेलमिलापकर्ताले हेऱ्यो भने त्यो त एकदमै राम्रो हुन्छ नि त। त्यसरी पनि हामीले सिप दिने कि भनेर नयाँ पाठ्यक्रममा त्यसरी पनि सोच राखेका छौँ।
ठिक हो, ठिक हो।
हस् त, अत्यन्त व्यस्तताको बावजुद पनि यो समय मेलमिलापको यो कार्यक्रममा तपाईँहरूले समय दिनुभयो, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् त, बिदा लिउँ, नमस्कार।